कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना र आगामी वर्षको नीति तथा कार्यक्रम बनाउने हतार भइसकेको छ। बजेट निर्माण गर्ने समय पनि घर्किन लागिसक्यो, तर कर्णाली सरकारले आयोगलाई पदाधिकारीविहीन बनाएर झ्यालबाट छिराएका आयोजनाहरू समेट्ने र कर्णालीको विकास र समृद्धिलाई पछाडि धकेल्ने उद्देश्य राखेको कतिपयको बुझाइ छ।
प्रदेश योजना आयोगको आवश्यकता छैन भन्ने कुरा चाहिँ पुष्टि गर्नु पर्यो। होइन भने त्यसलाई ती पदाधिकारीहरू तुरुन्तै चाहिँ मनोनयन गरेर योजना आयोग मार्फतै बजेट निर्माण गरेको भए अझ प्रतिफल दिने किसिमको चाहिँ हुन सक्थ्यो।
कर्णालीको समग्र विकासका लागि आयोगले तयार पारेका योजनामा टेकेर नीति तथा कार्यक्रम र बजेट ल्याए मात्रै विकास र समृद्धिको लक्ष्य प्राप्त गर्न सरकारलाई सहज हुन्छ। तर वर्तमान सरकारले भने योजना आयोगको औचित्य नै नभएको सन्देश दिने गरी दोस्रो पञ्चवर्षीय योजना र नीति तथा कार्यक्रम र बजेट निर्माणको महत्त्वपूर्ण समयमा आयोगलाई पदाधिकारीविहीन बनाएर राखेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप छ।
सरकारको अकर्मण्यता, प्रदेश योजना आयोगको अलमल आलस्यपनले गर्दा समग्र कर्णाली प्रदेशलाई चाहिँ बाधा पुग्छ। यो कुरा हामीले महसुस गरेका छौँ।
सरकारले भने आधिकारिक निकाय प्रदेश मातहतका कार्यालयबाट आएका योजनालाई समेटेर आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट तयार पार्ने जनाएको छ। त्यसैगरी पदाधिकारी छिट्टै नियुक्ति गरेर दोस्रो पञ्चवर्षीय योजना निर्माणको कामलाई पूर्णता दिने जानकारी गराएको छ।
जिल्ला स्थित प्रदेश सरकारका ऊहरू के अरे कार्यालयहरू नै हाम्रा आधिकारिक निकाय हुन्। त्यसपछि हामीले अर्को के हामीसँग बजेट निर्माणका सन्दर्भमा अर्को के हुन्छ भने हामीले वित्तीय हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसका लागि पालिका सरकारहरूले पनि हामीलाई चाहिँ योजना पठाउँछन्। यो संस्थागत प्रणाली नै भयो। त्यसपछि हामीसँग योजना आयोग छ। योजना आयोग अहिलेसम्म पूर्ण नभए पनि योजना आयोगको अध्यक्ष त हामीसँग हुनुहुन्छ।
सरकारको नेतृत्व परिवर्तनसँगै योजना आयोगका पदाधिकारीहरूको पद स्वतः समाप्त हुने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देवराणा, सुर्खेत।